अवतार हुन्छ, प्राकट्य हुन्छ। त्यस कारणले गर्दा भगवानको जन्म होइन, आज साक्षात आनन्दको प्राकट्य भएको हो। नन्द बाबा अत्यन्त प्रसन्न बन्नुभयो। वाचयित्वा स्वस्तयनम जातकर्मा मजस्य वै। अब बालक जन्मन साथ ब्राह्मणहरूलाई बोलाउनु भयो र वाचयित्वा स्वस्तयनम स्वस्ति वाचन गर्न लाग्नुभयो। जातकर्म मजस्य भई, जातकर्म गर्नको लागि कारयामास विधिवत पितृदेवार्चनम तथा पितृको अर्चन गर्नुभयो, देवता र पितृको अर्चन गर्नुभयो। अरे बालक जन्मिसकेपछि सुतक लाग्छ, अब कसरी पितृदेवार्चनम तथा भनेर भन्यो भन्दा बालक जन्मिने बित्तिकै सुतक लाग्दैन सज्जन, जन्मिएर साल नाल काटिसकेपछि मात्र सुतक लाग्छ। त्यतिखेर गरेको दान भनेको अक्षय दान हुन्छ, त्यो नाश हुँदैन। त्यस कारणले गर्दा सबैभन्दा पहिला पितृलाई आराधना गर्नुपर्छ जुनसुकै कर्ममा पनि भनेर भनिएको छ। यदि पितृलाई प्रसन्न बनाइयो भने तपाईलाई सबै कुरा प्राप्ति हुन्छ। पितृले नै हो तपाईलाई दरिद्र बनाउने, सम्पत्ति कमाएको नअडिने, यदि पितृ प्रसन्न हुनु भएन भने। उहाँले त पितृको आराधना गर्नु, धेनुनाम नियते प्रादात, गाई यति गाई दान गर्नुभयो कि यति दान गर्नुभयो, तिलाधीन सप्तरत्न तिलका 7वटा पर्वत बनाएर दान गर्नुभयो। सबै एकपल्ट लिएर गइसकेपछि कोही पनि ब्राह्मण फेरि घरमा त्यहाँ माग्नु आउनु नपरोस्, त्यस्तो तरिकाबाट गाई रत्न सबै कुरा दान गरिदिनु भयो। आज नन्द बाबा अत्यन्त प्रसन्न बन्नुभएको छ। 90 वर्षको उमेरमा आज कृष्णको अवतार भएको छ। कृष्ण सामान्य पुरुष होइनन् सज्जन, ईश्वर परमो कृष्ण सच्चिदानन्द विग्रह भनेर भनिएको छ। परम ईश्वर नै भगवान कृष्ण हुनुहुन्छ। उत्सव मनाउँदै हुनुहुन्थ्यो, सारा गोप ग्वाला आएर उत्सव मनाइरहेका थिए। त्यही समयमा सम्झिनुभयो, गोपान गोकुल रक्षायम निरूप्यम मथुराम गत। मैले त वार्षिक रूपमा कंसलाई कर बुझाउने बेला भयो, यदि मैले आज कर बुझाउन सकिनँ भने कंस अत्यन्त क्रोधित बन्नेछन्। त्यस कारणले गर्दा अब यहाँ सबैजना तपाईँहरू नृत्य गरिराख्नुहोस्, आनन्द लिइराख्नुहोस्, म आफ्नो कर्ममा जान्छु, आफ्नो काममा जान्छु भनेर त्यहाँबाट सिधै मथुरामा जानुभयो। यता वसुदेवले थाहा पाउनुभयो नन्द बाबा आउनु भएको छ भन्ने कुरा थाहा पाउनुभयो। हतार हतार भेट्नको लागि आउनुभयो। एउटा मित्रले अर्को मित्रलाई गर्ने व्यवहार भनेको त्यो त एउटा अतिशय प्रेमको डोरी जस्तो हुन्छ सज्जन। उसको सुखमा आफू पनि सुखी हुने, उसको दुःखमा आफू पनि दुखी हुने, त्यो वास्तविक प्रेम एउटा मित्र र एउटा मित्रले गर्ने व्यवहार यहाँ देखाउनु भयो। वसुदेव आउनुभयो, नन्द बाबा पनि आउनुभयो। अनि वसुदेवले भन्नुभयो, तपाईँ त कति भाग्यशाली हुँदो रहेछ, तपाईँका घरमा छोराको जन्म भएछ। नन्द बाबाले भन्नुभयो, तपाईँका त जति सन्तान थिए त्यो सबै कंसले मारिदिएछन्, तर पनि चिन्ता नगर्नुहोस्, तपाईँलाई सुख प्राप्ति हुन्छ भन्नुभयो। अन्तिममा भन्नुभयो वसुदेवले, हजुर यहाँबाट जानुहोस्, धेरै समय नबस्नुहोस्, कि गोकुलमा केही उत्पात हुनेवाला मैले सङ्केत बुझेको छु, हजुर यहाँबाट गइहाल्नुहोस् भन्नुभयो। यसो विचार गर्नुभयो, ओहो नन्द बाबा त ठुलो ज्योतिषी पनि हुनुहुन्छ, उहाँले भनेको कुरा आजसम्म फेल खाएको छैन, मैले जानुपर्छ भनेर त्यहाँबाट कर बुझाएर त्यहाँबाट सिधै जानुभयो। त्यो समयमा अघि कंसबाट प्रेरित कंसेना प्रहिता घोरा पूतना बालघातिनी शिशुसचार निघ्नन्ति पुरग्राम ब्रजादिषु। कंसबाट प्रेषित एउटी पूतना नाम गरेकी राक्षसी अत्यन्त सुन्दर रूप बनाएर आज नन्द भवनमा पुगिन्। यशोदा माता खुसी भएर बसिराख्नु भएको थियो। त्यही समयमा दिदी नमस्कार प्रणाम भन्दै पुगिन् उनी। त्यसो भन्दा अरे मैले त हजुरलाई चिन्न सकिनँ नि भन्नुभयो यशोदा माताले। अरे तपाईँको घरमा छोराको जन्म भएको छ, अब तपाईँले हामीलाई कहाँ चिन्नुहुन्छ त? होइन, धेरै समय अगाडि भेट भएको थियो होला, तर अहिले बिर्सिन पुगे, क्षमा दिनुहोस् भन्दा तपाईँको सन्तानलाई हेर्नको लागि आएको हो, तपाईँको छोराको अनुहार हेर्नको लागि आएको हो, कहाँ छन्? भित्र सुताइरहेको छ भन्दा त्यहाँबाट थपक्क भित्र पुगिन्। भगवानले अघि देख्नुभयो, हो राम अवतारमा पनि सबैभन्दा पहिला मैले स्त्रीकै वध गर्नु परेको थियो, कृष्ण अवतारमा पनि सबैभन्दा पहिला मैले स्त्रीकै वध गर्नुपर्ने कस्तो विडम्बना भयो।
भगवानले आँखा बन्द गर्नुभयो। आँखा बन्द गर्नुभएको कारण धेरै ऋषि महर्षिहरूले अनेक अर्थ लगाए, किन बन्द गर्नुभयो त भगवानले आँखा? कसैले भने यिनले आफ्नो स्तनमा कालकुट नाम गरेको विष धारण गरेर आएकी छिन्, अब त्यो विष त म पान गर्न सक्दिनँ, मेरो भोले बाबाले मात्र पान गर्नुहुन्छ, त्यही भएर भोले बाबाको ध्यान गर्नुभयो भनेर पनि अर्थ लगाउनु भयो। कसैले यी पुतना भनेको अभिज्ञा हुन् र म विज्ञ छु भन्ने हिसाबबाट पनि परमात्मा भगवानले आँखा बन्द गर्नुभयो भनेर धेरै अर्थ पनि लगाउनु भएको छ। र जब भित्र पुग्ने बित्तिकै एउटा उखुलाई जसरी एउटा हात्तीले झुरुक्क जरैसँग उठाउँछ, त्यसरी नै भगवान कृष्णलाई च्याप्प समातिन् र आफ्नो काखमा राखिन् अनि आफ्ना स्तनमा मुख लगाइदिन्। अब भगवानको एउटा घोषणा छ, म जो कोहीलाई पक्रिँदै पक्रिन्न, जसलाई पक्रिन्छु त्यसलाई छोड्दै छोड्दिनँ, भगवानको एउटा घोषणा छ। आज त भगवानले गाढम कराभ्यम भगवान प्रपीड्यत प्राणै समम रोष समन्वितो पिबत। अब त दुग्ध पान गर्दै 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 जानुभयो, अब त प्राणै समन पान गर्न लाग्नुभयो। उनले भनिन् छोडिदियो छोडिदियो छोडिदियो, सा मुञ्च मुञ्चालमिति प्रवासिनी, मलाई छोडिदियो छोडिदियो भन्दा भगवानले छोड्नु भएन। अब त उनी हतार हतार नानीलाई लिएर उनी उता दौडिन गइन्, परतिर पुगेपछि धडामसँग आफ्नो स्वरूपमा आइन्, ड्याममा लडिन् उनी। त्यति गरिसकेपछि त अब त नन्द बाबा आउनुभयो, अरे आफ्नो सन्तान देख्नु भएन। यशोदा मातालाई सोध्नुभयो, अरे हाम्रो सन्तान कहाँ गयो? यताउता खोज्दै जाँदा बगैँचामा त्यो विकराल स्वरूप भएकी पुतनाको शिरमाथि शरीरमाथि भगवान त खेलिराख्नु भएको रहेछ। हतार हतार यशोदा माताले अब यहाँबाट बाहिर निकाल्नुपर्छ भनेर हतार हतार निकाल्नुभयो। आमाहरूलाई साना नानीहरूलाई केही लाग्छ कि भनेर अनेक प्रकारको कहिले गोमूत्रबाट अभिषेक गर्नुहुन्छ। यहाँ पनि हतार गोमूत्रेण स्नापयित्वा पुर गोर जसारभक, गोमूत्रद्वारा अभिषेक गरिदिनु भयो। अब इन्द्रियाणी ऋषिकेश प्राण नारायणवतु, हे ऋषिकेश इन्द्रियको रक्षा गरिदिनुहोस्। प्राण नारायणवतु, हे नारायण भगवान प्राणको रक्षा गरिदिनुहोस्। श्वेतद्वीप पतिश्चित्तम, हे श्वेतद्वीप भगवान चित्तको रक्षा गर्नुहोस्। मनोयोगेश्वरवतु, हे योगेश्वर मनको रक्षा गर्नुहोस् भन्दै भगवानकै मन्त्रद्वारा भगवानकै नामबाट भगवानलाई अभिषेक गर्दै हुनुहुन्छ। आमा छक्क पर्नुभयो, अरे कस्तो विडम्बना, कस्तो कुरा हो, मेरै नामबाट मलाई नै अभिषेक गर्दै हुनुहुन्छ आमाले। छक्क पर्नुभयो अनि थपक्कसँग लिएर जानुभयो र यथास्थानमा राख्नुभयो। अब यशोदा मातालाई भगवान जन्मेको नक्षत्र आउनु हुँदैन, तिथि आउनु हुँदैन, बार आउनु हुँदैन, उत्सव मनाउने भन्दै उत्सव मनाउन थालिहाल्नुहुन्छ। एक दिन उत्सव भगवानको जन्म नक्षत्र परेछ, त्यो दिन सारा गोकुलका जति पनि थिए ग्वाल बाला सबैलाई बोलाएर उत्सव गर्दै हुनुहुन्थ्यो यशोदा माता। बाहिर भगवानलाई एउटा गोरु गाडाको मुनि शयन गराएर आफू भित्र नाच्न थाल्नु भएछ। त्यही समयमा एउटा तृणावर्त नाम गरेको राक्षस आयो। अब भगवानलाई उडाएर लिएर जान्छु भनेर उनले सोचो, भगवानलाई जुरुक्क उठाउन खोजेको थियो। भगवानले आफ्नो वजनलाई यति बढाइदिनु भयो सज्जन, यति बढाइदिनु भयो, उनले उठाएर त लिएर गए, माथि पुगे सम्झिन्छन्, अरे मैले कतै झुक्किएर नन्द बाबाको घरको ढुङ्गा त उठाइनँ मैले, यसो फर्केर हेर्छन्। त्यतिखेर भगवानले भन्नुभयो, मेरो भक्तले ढुङ्गामा मेरो दर्शन गर्छन्, आज तिमीले मलाई ढुङ्गा देख्यौ, त्यस कारणले गर्दा अब तिमीलाई म त्यही गति प्रदान गर्छु भनेर भगवानले माथिबाट रामसँग ढुङ्गामा पसारिदिनु भयो र उसको त्यहीँ गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। त्यति गरिसकेपछि त अब अनेक प्रकारका विभिन्न प्रकारका यस्ता खालका उत्पातहरू हुन थाल्यो। एक दिन भगवान हाँस्दै हुनुहुन्थ्यो, हाँस्दा हाँस्दै आमाले मुखभित्र त खम्रोदशी ज्योतिर्निकमासा आकाश देख्नुभयो, भित्र मुखभित्र ब्रह्माण्ड देख्नुभयो। आमा छक्क पर्नुभयो, आमा मोहित हुनुभएछ, लड्न लाग्नु। भगवानले आफ्ना वैष्णवी माया थपक्क छोडिदिनु भयो र आमालाई जस्ताको तस्तै बनाउनु भयो। अब भगवान जन्मेको एक वर्ष भयो, तर नामक।